सम्पर्क कार्यालय शुभारम्भ सहित छ। सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी अभियानलाई यो स्तरसम्म ल्याउनु हुने पार्टीका सदस्य सबै साथीहरूलाई हार्दिक धन्यवाद। त्यसै गरी अब यो कार्यालय सम्पर्क कार्यालय शुभारम्भ भएको छ। यो कार्यालय मार्फत पार्टीका सदस्यहरूसँग, मतदाताहरूसँग, पार्टीका नेता, स्थानीय नेताहरूसँग समन्वय सम्पर्क गर्न यस्ता कार्यालयहरूले निकै महत्त्वपूर्ण भूमिका छन्। यद्यपि हाम्रो एउटा अभ्यास चाहिँ के छ भने हतार हतार पार्टी कार्यालय खोल्ने, तर त्यसको व्यवस्थापनमा चाहिँ क्रमशः चुक्दै जाने एउटा अभ्यास, गलत अभ्यास हामीले मात्र होइन, प्रायः सबैले गर्छ। पार्टी कार्यालय चाहिँ अथवा सम्पर्क कार्यालय छिटो खोल्ने, तर यसलाई नियमित सञ्चालन गर्न नसक्ने, यहाँ बस्ने मान्छेहरू प्रभावकारी रूपमा उपलब्ध नहुने समस्याहरू भोलिका दिनमा नआउन् भन्ने मेरो एउटा शुभेच्छा छ, ताकि यो सम्पर्क कार्यालयमा आएपछि चुनावी अभियानका सबै इन्फर्मेसनहरू पत्रकारहरूले पनि यहाँ आएपछि प्राप्त गर्न सक्नुहोस्। त्यसै गरी आम मतदाता शुभेच्छुकहरूले पनि यहाँ आएपछि हाम्रो उम्मेदवार कुन क्षेत्रमा हुनुहुन्छ, कुन ठाउँमा कार्यक्रम छ, कुन सेड्युल के छ भन्ने कुरा सबैले यहाँ सम्पर्क गरेपछि थाहा हुने एउटा संयन्त्रको विकास गर्नुहोस्। त्यसै गरी सम्पर्क कार्यालयमा रहने व्यक्तिहरूले पार्टीका संरचनाहरूलाई पनि कार्यक्रमहरूबारे, उम्मेदवारहरूबारे जानकारी चाहिँ यहाँ बस्ने व्यक्तिहरूले दिनुपर्छ। सबैलाई सबै कुराको जानकारी हुँदैन, त्यो दिने एउटा महत्त्वपूर्ण ठाउँको शुभारम्भ यहाँहरूले गर्नुभएको छ। यो कार्यालय कति चुस्त दुरुस्त हुन्छ, यो कार्यालयमा कस्ता क्षमताका व्यक्तिहरू बसेर यसलाई होल्ड गर्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ भन्ने कुराले हाम्रो चुनावी अभियान कति चुस्त दुरुस्त र प्रभावकारी हुन्छ भन्ने कुरा निर्धारण हुन्छ। त्यस कारणले कार्यालय सञ्चालन गर्न हामीले जति हतारो गरेका छौँ, त्यसै गरी यसको व्यवस्थापन, यसको सञ्चालन, यहाँ रहने व्यक्तिहरूको छनौट, फेरि कार्यालयमा बस्ने व्यक्तिहरूले नै हाम्रो चुनावी अभियानको लगभग अप्रत्यक्ष कमान्ड गर्ने भएका कारणले को कस्तो प्रकृतिका व्यक्तिहरू यहाँ राख्नुहुन्छ, आम नागरिकले, पार्टी सदस्यहरूले कुन रूपमा ग्रहण गर्ने साथीहरूले यो कार्यालय सञ्चालन गर्नुहुन्छ भन्ने कुराले पनि अर्थ राख्छ। त्यस कारणले यी प्राविधिक कुराहरूमा यहाँहरूले ध्यान दिनुहुनेछ नै भन्ने मलाई लागेको छ। अर्को कुरा, चुनावी अभियानको औपचारिक शुभारम्भ गरिरहँदाखेरि हामी पार्टीका कमिटीहरूको बैठक गरिरहेका छैनौँ कि छैनौँ, पार्टीका साथीहरू बिच पुगेका छौँ कि छैनौँ, वडा पालिका तहका साथीहरू बिच हामी कतिको पुगेका छौँ। मेरो एउटा आग्रह छ, सबैभन्दा पहिला चुनावी अभियान आन्तरिक सङ्गठनहरूभित्रबाट सुरु गर्नुपर्छ अनि मात्रै मतदाताका बिचमा पुग्नुपर्छ भन्ने मेरो एउटा आग्रह छ। मैले अघिल्ला कार्यक्रमहरूमा पनि जोड दिएर यही भनिरहेको छु कि पार्टीका कमिटीहरूका बैठक कति दिन लाग्छ, पालिका कतिवटा पालिका छ, यहाँ पालिका कमिटीको बैठक बस्न कति दिन लाग्छ, त्यहाँ निर्वाचन परिचालन समिति बनाउन कति समय लाग्छ, वडाहरूको बैठक कतिपय ठाउँमा संयुक्त बैठक गर्न सकिएला, कतिपय ठाउँमा वडाहरूको संयुक्त भेला गर्न सकिएला, ताकि उम्मेदवार जोसुकै आए पनि पार्टीका साथीहरूले सबभन्दा पहिला उम्मेदवार बोक्न पर्यो र उम्मेदवारले पार्टीलाई विश्वास गर्नुपर्ने वातावरण हामीले जबसम्म बनाउन सक्दैनौँ, चुनावी अभियान त्यो द्रुत रूपमा अगाडि बढ्न सक्दैन। म पार्टीका जिम्मेवार नेता यहाँ देखिरहेको छु, अब समितिका साथीहरू हुनुहुन्छ, उम्मेदवार स्वयं हुनुहुन्छ। त्यस कारणले चुनावी अभियानको प्रारम्भ चाहिँ आम मतदाताको बिचमा भन्दा पनि सुरुमा पार्टीभित्र नै यो चुनावी अभियान सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। 2 दिन लाग्ला, 3 दिन लाग्ला आन्तरिक एकतालाई बलियो बनाउन, आन्तरिक रूपमा सङ्गठन परिचालनको योजना बनाउन, कि हामी चुनावमा चाहिँ अन्धाधुन्द दौडिने एउटा अभ्यास हुन्छ, समय चाहिँ गइरहेको हुन्छ, तर त्यसको उपलब्धि हामीले प्राप्त गर्न सकेका हुँदैनौँ। त्यस कारणले कुन दिन के गर्ने, कसो गर्ने भन्ने एउटा तालिका बनाउन यहाँले सबभन्दा पहिला मेहनत गर्नुहोला, किनकि चुनावी औपचारिक अभियानहरू 4 गतेपछि मात्रै सुरु हुन्छन् भनेपछि त्योभन्दा अगाडि हामीले के गर्छौँ त भन्दा पार्टीभित्रका अभियानहरूलाई सञ्चालन गर्नुपर्छ, पार्टीलाई दरिलो बनाउनु पर्यो, पार्टीका साथीहरूलाई त्यो आत्मविश्वास बढाउने गतिविधि गर्नु पर्यो, ताकि चुनाव अब हामीले जित्यौँ, हाम्रै बलमा चुनाव जितिन्छ भनेर पार्टीका साथीहरूलाई त्यो आत्मबल बढाउने काम उम्मेदवार, पार्टी संरचना सबैको काम हो। मैले त भन्दै।